कहिलेकाहीँ लाग्छ कि यी नेताहरू आफै बिग्रिएका होइनन् कि यिनीहरूलाई त हामीले बिगारेका हौँ। एकपटक यो भिडियो हेर्नुहोस् त। यिनी हुन् साथीहरू कास्की क्षेत्र नम्बर 3 बाट भर्खर मात्रै चुनाव जितेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री बिना गुरुङ। यो भिडियोमा स्पष्ट देखिएको दृश्य हेर्दाखेरिमा साथीहरू मलाई लाजै लाग्यो। न त त्यहाँ त्यस्तो कुनै भिड थियो, न त्यहाँ त्यस्तो कुनै सुरक्षा थ्रेट थियो, न के थियो न के थियो। त्यत्तिकै यसरी चाहिँ चार पाँचजना उनका बडीगार्ड हुन् या त चाहिँ शुभचिन्तक हुन्, कार्यकर्ता हुन्, को हुन्, यसरी हिँडालेका छन् कि उनले पुरा संसार जितेर त्यहाँनिर फर्किँदैछन्। अब एकजना भर्खर मात्रै चुनाव जितेको नेतालाई अनि कार्यकर्ताहरूले शुभचिन्तकहरूले यस्तो गरिदिइसके पछाडि ऊ भित्र अहंकार नबढेर के बढ्छ त? भर्खर मात्रै हामीले नै दिएको भोटबाट चुनाव जितेर माननीय भएका न हुन्, आखिर के नै ठुलो त्यस्तो उपलब्धि भएको छ र त्यहाँनिर? ओइलले 5 वर्षभित्र बेपत्ता राम्रो काम गरेर सबै कुरा चाहिँ भयंकर हाई हाई बनाएर त्यसपछि चाहिँ अलिकति यति गर्नु सुहाउँथ्यो। भर्खर मात्रै चुनाव जितेकी छन्, भोलि काम गर्ने हुन् कि होइनन् थाहा छैन, के हो कसो केही थाहा छैन। आजैदेखि यस्तो गरिदिइसके पछाडि त भोलिका दिनमा उनको हामी जनतामाथिको व्यवहार कस्तो हुन्छ? कति नसिकेको हामी नेपालीहरूले, पुराना राजनीतिक दलका नेताहरूले यति धेरै शिक्षा हामीलाई दिएका छन्, अहिले फेरि आएर उस्तै उही चाकडी उही पाउ मोलाई। यो चाहिँ मलाई फिटिक्कै कहीँ कतैबाट पनि अलिकति पनि चित्त बुझेन। हो, सुरक्षा थ्रेट भएको ठाउँमा प्रहरीले उनको सुरक्षा गर्ला, जे गर्ला गर्ला, तर यो लेभलको चाहिँ मलाई चित्त बुझेन है। अब यसमा अरूलाई बुझे नबुझोस्, मलाई चाहिँ बुझेन। कुनै पनि नेताहरूले भर्खर मात्रै चुनाव जितेर गएका नयाँ भनेका कोही पनि नेताहरूले, माननीयहरूले यो लेभलको नाटक चाहिँ कसैले नगर्नु होला। यदि तपाईँ जनताको नेता हो, यदि तपाईँले जनताको मनोभावना बुझेर काम गरिराख्नु भएको छ, तपाईँलाई जनताले मन पारेका छन् भने तपाईँ खुलेआम जहाँ हिँडे पनि केही फरक पर्दैन। महावीर पुनलाई हेर्नुहोस् त, उनी किताब बेच्दै सडक सडकमा डुलेका छन् माननीय भएर पनि। खै कसले के गर्छ उनलाई? न त उनलाई सुरक्षाकर्मी चाहिन्छ, न उनलाई के चाहिन्छ, न उनलाई भिड चाहिन्छ, न उनलाई केही जातै चाहिँदैन, फेरि पनि हिँडेकै छन्। त्यसो हुँदा यस्ता वैघात नाटकहरू कसैले पनि नगरौँ। उयो एउटा उखान थियो कि नयाँ जोगीले खरानी धेरै घस्छ भने जस्तै यो उखान चरितार्थ गर्ने काम कोही पनि नयाँ माननीयहरूले नगर्नु होला। म विनम्र अनुरोध गर्दछु, हात जोडेर अनुरोध गर्दछु।